हेमन्त राज काफ्ले, पेसाले म शिक्षक छु र मेरो हरित अभियान छ। अब अहिलेको यो मन्त्री परिषद जुन बनेको छ हैन, प्रधानमन्त्री केपी शर्मा ओली, अब यो यस्तो छ कि अब हाम्रो देशमा एउटै मान्छे, म यसलाई टेस्टेड फेल भन्छु, किनभने उहाँ प्रधानमन्त्री भइसकेपछि हामी नेपालले के पायो त? यो समग्र रूपमा हाम्रो देशले के पायो? जस्तो हामीले भारतमा नरेन्द्र मोदी भन्छौँ, मोदीले दोस्रो पटक तेस्रो पटक प्रधानमन्त्री हुँदा भारतलाई कायापलट बनाएर अहिले संसारकै धनी राष्ट्रमा भारत देखिन्छ भने हाम्रा नेताहरू त्यही मान्छे, त्यही भनौँ शेरबहादुर देउवा 4 पटक 5 पटक प्रधानमन्त्री बन्ने, त्यही पुष्पकमल दाहाल, त्यही प्रचण्ड दुईचोटि तीनचोटि प्रधानमन्त्री बन्ने, त्यही केपी शर्मा ओली चाहिँ तीनचोटि चारचोटि प्रधानमन्त्री बन्ने, तर राष्ट्रका लागि उहाँहरू चाहिँ तिनैजना टेस्टेड फेल हो। जनताले म्यान्डेट दिएर उहाँहरूलाई जितायो, ठुलो आशा राखेको थियो, कम्युनिस्टको अत्याधिक बहुमत दिएर चाहिँ एकपटक चाहिँ हाम्रो जब उहाँहरू चाहिँ कम्युनिस्टहरू मिलेको बेलामा त प्रचण्ड र केपी ओली मिलेको बेला केपी ओली प्रधानमन्त्री हुँदा अत्याधिक मत पाउँदा पनि उहाँहरूले चाहिँ केही गर्न सक्नु भएन भने अहिले यो मन्त्री परिषद जुन गठन भएको छ यसमा अब केपी शर्मा ओलीबाट हाम्रो देशका लागि धेरै गर्नुहोला भन्ने अपेक्षा त केही पनि छैन, किनभने उहाँहरू टेस्टेड फेल हो, उहाँहरूले राज्यका लागि राष्ट्रका लागि भनेर केही पनि गर्न सक्नु हुँदैन देखिँदैछ। र सँगसँगै अहिलेको मन्त्री परिषद जुन विस्तार भएको छ यो समग्र रूपमा सबैको लागि साझा जस्तो देखिएको छैन है। यसमा महिलाको सहभागिता एकदमै न्यून देखियो, कमसेकम 33% महिला भनेको छ। दलितको सहभागिता एकदमै कम देखियो। अब दलित हाम्रो देशमा छ नि, हाम्रो देशमा अब त्यो पिछडा वर्ग जुन पिछडिएको छ, मुस्लिमको सहभागिता कम देखियो। अब मन्त्री परिषद भनिसकेपछि सबैलाई समेट्न सक्नुपर्छ। अब म त के देख्छु भने यो अब केही महिनासम्म लतार्दै लगेर फेरि भोलि फेरि कुन खाल्डोमा कहाँनिर टुक्रिने हो, फेरि अन्त गएर मिसिने हो कि यो देशको सिनारियो, सरकारको सिनारियो हेर्दाखेरि त्यस्तै देखिरहेछ। यो मलाई के लाग्छ, सम्भवतः केपी शर्मा ओलीले धेरै पटक राम्रो राम्रो अवसर पाएका छन्। अहिले पनि प्रधानमन्त्री हुनु एकदमै यो पिकअप समयमा राम्रो अवसर हो, तर यो अवसरलाई उहाँले अवसरको रूपमा लिएर जनमुखी योजनाहरू ल्याउने, जनताका लागि के गर्न सकिन्छ भनेर जनता अहिले एकदमै देशको स्थिति हेऱ्यो भने एकदमै हामी निराशामा छ। बजार गयो भने व्यवसाय छैन, आर्थिक एकदम चरम मन्दी छ, गाउँघरमा दूरदराजमा जो गए पनि एकदमै मन्दी छ है, युवाहरू छैनन्, सारा युवाहरू बाहिर गएका छन्। यो एकदमै जटिल परिस्थिति हो। यस्तो बेलामा काम गर्ने मान्छेले अवसर पायो भने गर्न सक्छ। म त के भन्छु भने अब केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री, हामी हाई हाई भन्छौँ, बधाई दिन्छौँ, मैले पनि दिएँ होइन, तर यो धेरै पटक भएर पनि गर्न त केही पनि गरेको छैन। खै देशका लागि, जनताका लागि, दूर दराजका मानिसहरूका लागि खै त तुइन विस्थापित भयो भनेर मुखले भनिदिने, त्यहाँ पुल बनेको छैन। अहिले पनि त्यही तुइनमा त्यही साना साना पुलहरूमा खचडहरू अड्केका कुराहरू, घटनाहरू हामीले देखेका छौँ। साना साना बच्चाहरू विद्यालय जाँदाखेरि त्यो तुइन तरेर जाँदा खसेका घटनाहरू हामीले सुनेकै छौँ। देशको अवस्था बाटो नबनेर एउटा ढिस्को आउँदा बस त्रिशुलीमा खस्ने त्यो बाटो सयौँ पटक बनाएका घटनाहरू हामीले सुनेका छौँ। त्यसैले म के भन्छु भने यो त टेस्टेड फेल भइसकेको मान्छे हामीले प्रधानमन्त्री पाएका छौँ। गर्व गर्ने एउटा माध्यम के छ भने उहाँले म गर्छु, म चाहिँ अब जीवन मेरो लागि चाहिँ देशको लागि हो, मैले के लिनु छ के दिनु छ होइन, सन्तानहरू छैनन्, म गर्छु भनेर उहाँ चाहिँ गर्न खोज्यो भने सम्भव छ। तर उहाँहरू गर्न खोज्नुहुन्न, किनभने नगर्नको कारण छ यतिखेर धेरै कुराहरू चाहिँ बाहिर आएका छन्, त्यही सामसुम पार्नका लागि उहाँहरू बन्नु भएको छ जस्तो मलाई लाग्छ।